Hallo liebe Leute, schönen guten Abend। म जर्मन भाषा प्रशिक्षक सुदन लामा। आजको भिडियोमा हामी सिक्न गइरहेका छौँ जस्तो आइएमयुआर जस्ता कुराहरू इङ्ग्लिसमा त थाहा छ, अब जर्मनमा चाहिँ के भन्छ त भन्ने कुरा सिक्न गइरहेका छौँ। We are Nepali, हामी नेपाली हौँ भन्ने कुराहरू रहेको छ हो। यिनीहरूलाई चाहिँ जर्मनमा के भन्छ? जस्तो I am Sudan लामा, म चाहिँ सुदन लामा हो, म चाहिँ सुदन हो भनेर भन्नु पर्यो भने I am Sudan भन्थ्यो भनेदेखि अब जर्मनमा के भन्छ भन्ने कुरा रहेको छ। यानि कि हाम्रो इङ्ग्लिसमा टु बी भन्ने रहेको छ। जर्मनमा चाहिँ यो टु बी भन्ने कुरा एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। जुन भर्ब अहिले म पढाउन गइरहेको छु, यो भिडियोमा ल्याइरहेको छु, यो चाहिँ जर्मनको अल्जो हिल्फ भेर्बेन अन्तर्गतै पर्ने गर्दछ है। भनेदेखि आज जाइन यानि कि टु बी भन्ने हाम्रो भर्ब रहेको छ, यो चाहिँ पढ्छौँ आज है। टु अल्जो बी, टु बी है। जस्तो आइएमयुआर कन्जुगेट गरिएको हुन्छ, आईसँग एम लाग्छ हो, युसँग आर रहेको छ, ही चाहिँ इज हुन्छ, सी पनि इज हुन्छ, इट पनि इज हुन्छ भन्ने जस्तै हामी पढ्न गइरहेका छौँ हो। पहिला हामीलाई पर्सनल प्रोनाउनहरू थाहा हुनु पर्यो, I, you जस्ता कुराहरू रहेको छ हो, हामीले अस्ति पढेका थियौँ, यो कुराहरू थाहा हुन पर्यो। Is, do, एर, त्यसै गरी जी अनि एस अनि भिय, इय, त्यसै गरी जी अनि अर्को क्यापिटल जी रहेको छ है। जस्तो आइएम, I भन्न हामीलाई थाहा छ, एम भन्नु पर्यो भनेदेखि जर्मनमा चाहिँ बिन भन्छ। आइएम म हो, अब फलानु को हो, के हो जस्ता कुरा रहेको छ। युआर तिमी हौ भन्नु पर्यो भने यु तिमीवाला है, यो यु भनेको चाहिँ तिमी भनेर भन्नु पर्यो। युआर do अनि बिस्ट भन्ने कुरा रहेको छ। र एर जिएस यो सबैको चाहिँ के हो त he, C जस्ता कुराहरू रहेको छ। इटको इज भएको जस्तै जर्मनमा पनि यो चाहिँ इस्ट भन्ने कुरा रहेको छ। We are भन्छौँ, वी आरलाई चाहिँ वीलाई चाहिँ वेर भनेर भन्छौँ, वेर अनि जिन्ट हो। त्यसै गरी तिमीहरू हौ, युआर यो पनि रहेको छ। अनि यो चाहिँ फेरि के हुन्छ त, अनि यो चाहिँ जाइट भन्ने कुरा हुन्छ। इयर जाइट तिमीहरू हौ, इयर जाइट माइनस सुल, अझ तिमीहरू चाहिँ मेरो के हो त स्टुडेन्ट हौ। अर्को रहेको छ जी जी, यो दुइटैको पनि फेरि सेम हुन्छ, यो चाहिँ जिन्ट रहेको छ। They are, you are, यो यु भनेको चाहिँ फेरि के हो त तपाईवाला रहेको छ अथवा तपाईहरू रहेको छ है। यो चाहिँ तपाईहरूलाई थाहा हुन पर्यो। जस्तै इङ्ग्लिसमा हामीलाई युज गर्दा गर्दा सजिलो भइसक्यो नि त, आइएमयुआर भन्न जस्तै हो, यो तपाईहरूले पढ्न पर्यो। ओके, म फटाफट भन्छु, तपाईहरूले के गर्नुहोस् त प्रोनाउन्सिएसन गर्नुहोला। इस बिन भन्नु है, इस बिन, do bist, RGS ist, RGS ist, wir sind, wir sind, ihr seid, ihr seid, Sie, Sie sind, Sie, Sie sind। Okay, यसरी रहेको छ साउन्ड। अलि गाह्रो लाग्यो भनेदेखि तपाईँले चाहिँ ब्याक गरेर फेरि साउन्ड चाहिँ सुन्न सक्नुहुन्छ। जस्तो अब तपाईँहरूको रहेको छ सेन्टेन्स बिल्डअप गर्न पनि अब हामी सक्छौँ, एकदम नर्मल सेन्टेन्स। जस्तो I am भनेर भन्नु पर्यो, I am Sudan, I am something, तपाईँहरूको नाम भन्नु पर्यो हो। आईलाई भन्छ तपाईँहरूको इस रहेको छ। अब एमलाई चाहिँ हामी हाम्रो आज भर्खरै पढेका छौँ हामीले, इस बिन भनेर भन्दो रहेछ। इस बिन, इस बिन डोइच लेरर, म चाहिँ जर्मन टिचर हो। इस बिन डोइच लेरर, I am German teacher है। इस बिन डोइच लेरर, म चाहिँ जर्मन टिचर। अझ के हो त do बिस दा, तपाईँहरू त्यहाँ हुनुहुन्छ हो, अथवा तिमीवाला हामी भनौँ, तिमीलाई चाहिँ डु भन्छ। तपाईँहरू भन्नु पर्यो भनेदेखि चाहिँ फेरि जी छ नि त है, तिमी त्यहाँ छौ, do बिस्ट, युआर तिमी, do बिस्ट दा हो, यसरी रहेको छ। तर मैले यो जी रहेको छ तपाईँ भन्नेवाला छ नि त, तपाईँले चाहिँ के लिँदो रहेछ, जिन रहेको छ है, जी जिन। तपाईँहरू को हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ हो, स्टुडेन्टलाई स्टुडेन्ट नै भनिन्छ जर्मनमा हो, जी जिन Student. तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ। सो यसरी चाहिँ रहेको छ, एकदम सिम्पल रहेको छ। प्र्याक्टिस गर्नुपर्छ। यो is am are जस्तै हो, कस्तो गाह्रो रहेछ हो। यस्तो हेर्दाखेरि ओहो यो त we are जिन रहेछ, ihr seid, du bist, ich bin भन्ने जस्तो लाग्छ, तर युज गर्दै गरिसकेपछि चाहिँ एकदम सजिलो हुन्छ। जस्तो I am German teacher, ich bin Deutschlehrer हो, यसरी रहेको छ। Wir sind in Butwal, हामी बुटवलमा छौँ। Wir sind also sind in Butwal. Sie können hier kommen, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। ल अर्को रहेको छ हाम्रो नेक्स्ट रहेको छ। नेक्स्ट र अर्को हामी पढौँ, यसलाई अलि सानो लेखौँ, सँगै टु बी रहेको छ। नेक्स्ट अर्को हाम्रो हाबेन भन्ने सँगसँगै पढ्यो भने हामीलाई सजिलो हुन्छ। हाबेन भनेको चाहिँ टु have है, टु have. जस्तो टु बीको is am are भएको जस्तै ह्याभको चाहिँ एउटा ह्याज अनि एउटा के हुन्छ त have भन्ने कुरा हुन्छ। ह्याज have, I has भन्ने हुँदैन, I have भन्ने कुरा हुन्छ, तर he has है। अब यो हामीलाई कसरी थाहा भयो भन्दा हामीलाई पढ्दा पढ्दा यो के हो त युजमा ल्याएर सजिलो भएको हो नि त, थाहा भएको हो नि त। हो, जर्मनमा पनि तपाईँहरूलाई थाहा हुनु पर्यो। अब म यतापट्टि I am I जस्ता कुराहरू I you E it लेख्दिनँ, यहीँको बुझ्नु होला तपाईँहरूले। I have भन्नु पर्यो भने इस हाब भनेर भन्नुपर्ने हुन्छ। I have, इस हाब। अनि do चाहिँ hast. He has, she has भन्नु पर्यो भनेदेखि चाहिँ एर अनि हाट, अनि सी पनि त त्यही त हो नि होइन, जी हजुर हाट। It has भन्नु पर्यो भनेदेखि चाहिँ के हो त भन्दा एस हाट, सजिलो रहेको छ। बुझ्नुभयो? अनि we चाहिँ haben, wir haben, wir haben tolle Lehrer है, हाम्रो चाहिँ एउटा टोल लेरर हुनुहुन्छ। ओके, अर्को रहेको छ इय। इयले चाहिँ के लिन्छ भन्दा इयले चाहिँ हाप्ट लिन्छ। Ihr habt, ihr habt Hausaufgabe। तपाईँहरूसँग होमवर्क रहेको छ हो यिनीहरू गर्नको लागि। Ihr habt Hausaufgabe. Also diese, also Verben zu also auswendig lernen. यो याद गर्न चाहिँ होमवर्क रहेको छ। अब हामी जाउँ जी। जी र जी यो दुईटाको चाहिँ सेम हुँदो रहेछ। यो चाहिँ हाबेन रहेको छ, जी हाबेन या जी जी हाबेन। ओके, यसलाई पनि हामी सर र पढौँ है, म सँगसँगै फलो गर्नु होला। जस्तो I have भन्नु पऱ्यो भने ich habe भन्नुपर्ने रहेछ। के भन्नुपर्ने रहेछ? आई भन्नुलाई इस, अनि have भन्नु पऱ्यो भने हाब, हाबे भन्दा पनि हुन्छ, तर लास्टमा ई चाहिँ अ है, इस हाब। ओके, फलो गर्नु होला है, इस हाब भन्नु होला है, अलि ठुलो स्वरमा। Ich habe, du hast, du hast, er sie es hat, er sie es hat, wir haben, wir haben, ihr habt, ihr habt, sie sie haben, sie sie haben. हो, यसरी रहेको छ, एकदमै सजिलो रहेको छ है। जस्तो I have के छ त? Ich habe, ich habe। तपाईसँग के रहेको छ? Ich habe। अब हान्डी, मसँग चाहिँ एउटा के रहेको छ त? हान्डी, मोबाइल रहेको छ। Ich habe Handy हो। यसरी तपाईहरुले बुझ्न पर्यो। He has, he has car, उसँग चाहिँ के रहेको छ त? कार रहेको छ। हिलाई भन्छ एर, अनि he has, has भन्नु पर्यो भने हाट रहेछ, एर हाट। अनि कारलाई चाहिँ यो भोक्याब्सहरू चाहिँ पढ्नुपर्ने हुन्छ है। जर्मन भोक्याबुलरीहरू चाहिँ तपाईहरुले पाउनुहुन्छ टन्नै, तपाईहरुले चाहिँ डाउनलोड गरेर पनि के गर्न सक्नुहुन्छ त? याद गर्न चाहिँ सक्नुहुन्छ। डेली तपाईहरुले चाहिँ नयाँ वर्डहरू चाहिँ पढ्नुपर्ने हुन्छ। 20 30वटा 40वटा 50वटा कतिवटा पढ्न सकिन्छ, पढ्न चाहिँ पर्यो है। Er hat Auto, er hat Auto है, आउटो, एर हाट आउटो, यसरी जानुपर्ने रहेको छ। We have homework भनेर भन्नु पर्यो। वीलाई भन्छ वियर, अनि have भन्नु पर्यो भने हाबेन है, wir haben, wir haben होमवर्कलाई चाहिँ के भन्छ त? होमलाई भन्छ हाउस, अनि वर्कलाई चाहिँ auf के हो त? Gabe। Wir haben Hausaufgabe। हाम्रो चाहिँ होमवर्क रहेको छ, होमवर्क है। Wir haben Hausaufgabe यसरी रहेको छ। र is am are छ भने यतातिरको तपाईहरुले यो कन्जुगेसन याद गर्नु पर्यो है। त्यसै गरी तपाईहरुको ह्याज have छ भनेदेखि चाहिँ यतापट्टिको याद गर्न पर्यो है। जस्तो कसैले भन्नुहुन्छ you are भनेर भन्नु पर्यो है, you are, I am, जस्तो म दिनभरि पढाउँदा पढाउँदा म थाकेँ, I am tired भनेर भन्नु पर्यो भनेदेखि चाहिँ आईलाई के भन्दो रहेछ? Ich bin, we are tired, हामी एकदम थकित भइसक्यो यो पढ्दा पढ्दा हो, पढ्दा पढ्दा के भयो त? थकित भयो भनेर भन्नु पर्यो। अब wir sind, अब तिमीहरू थाकिसक्यो हौ, अब क्वेसन पनि बनाउन हामी पछि सिक्छौँ, तर तिमीहरू थाकिसक्यौ भन्ने कुरा गर्नु पर्यो भने तिमीहरूलाई भन्छ जी you are है। इङ्ग्लिसको चाहिँ you are रहेको छ, तर यु भन्ने दुई तिनवटा छ जर्मनमा हो यहाँनिर भनेदेखि नेपालीको यु चाहिँ इय यहाँनिर रहेको छ। तिमीहरू, इय जाइट म्युड हो, मलाई चाहिँ लागिरहेको छ तपाईँहरू म्युड हुनुभयो, टायर्ड हुने भइराख्नु भएको छ। जो इय फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ, इय जाइट टायर्डलाई चाहिँ म्युड या है, इय जाइट म्युड, तिमीहरू म्युड हो, you are tired, यसरी रहेको छ। बुझ्नुभयो? बुझ्नुभएको छैन भनेदेखि चाहिँ तपाईँहरूले आफैले चाहिँ ट्राई गरेर हेर्न पर्यो है। जस्तो यहाँनिर ह्याज have आउनु बित्तिकै यहाँनिर के छ सब्जेक्ट आउन पर्यो, थाहा हुन पर्यो है। सी is भन्नु पर्यो है, सी is भन्नु पर्यो। सी भन्नु बित्तिकै सीलाई के भनेर पढाएको थियौँ? जी, सीलाई चाहिँ जी है, सी उनीवाला। अब जी भनेको यहाँ दुई तिनवटा छ नि त, कुन जी हो कुन जी हो भन्दा अब हामीले चाहिँ उनी भनेर भनेका हौँ, सी भन्नेवाला छ, त्यही भएर यहाँ जी। अब जीले चाहिँ के लिँदो रहेछ? इज है। सी ह्याज भन्नु पर्यो भने चाहिँ यतापट्टिको यहाँ हेर्नु पर्यो है, जी के हो त? हार्ट, यसरी रहेको छ है। स्ट्यान्डेन बुझ्नुभयो? जी यहाँनिर अनि सी is भनेर भन्यो नि त, सीलाई भन्दो रहेछ जी, अनि इज भन्नु पर्यो भने is, G is. अब मानौ उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरिमा टिचर हुनुहुन्छ। टिचर चाहिँ अब लेरर, टिचरलाई के भन्छ त? लेरर। तर थाहा हुनुपर्ने कुरा यो जी छ नि त, सी, सीवाला हो, र यसमा चाहिँ आइएन थपिनु पर्ने हुन्छ। हो, Sie ist Lehrerin, Sie ist Lehrerin, she is female teacher. Female teacher खासै भनेन, teacher yeah she, also she is teacher, Sie ist Lehrerin यसरी रहेको छ है। तपाईहरुसँग के छ त? तपाईहरुसँग के छ भन्दाखेरिमा मसँग यस्तो छ, उसँग यस्तो रहेको छ है। जस्तो it is late, अब राति भइसक्यो, it is late, I have to go now हो, es ist भनेर भन्नु पर्यो है। किन भन्दाखेरिमा इटलाई चाहिँ एस भन्दो रहेछ हो, एस, अब इजलाई चाहिँ ist, es ist late, लेटलाई चाहिँ के भन्छ त? स्पेट है। ल, स्पेट भनेको लेट, आमा उम्लाउट रहेको छ, स्पाट भन्ने होइन, धेरैजनाले स्पाट भन्नुहुन्छ, स्पाट होइन, स्पेट, आमा उम्लाउट छ, ए स्पेट, स्पेट, es ist spät है, es ist spät, ich muss gehen, म चाहिँ जानुपर्ने हुन्छ। ओके, आजको भिडियो चाहिँ यति नै रहेको छ। हाम्रो फिजिकल क्लासेसहरू चलिरहेको छ हो, यसो एडभर्टाइज नै गर्नु पऱ्यो नि त होइन। सो यदि तपाईँ चाहिँ फिजिकल क्लासेसको खोजीमा हुनुहुन्छ, बुटवलको आसपासको क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो 10 जर्मन भाषा कक्षामा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, अथवा तपाईँले मलाई पनि मेसेज गर्न सक्नुहुन्छ है। A1 देखि B1 का क्लासेसहरूको चाहिँ क्लासहरू अभाइलेबल रहेको छ, तपाईँहरू आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र भर्खरै +2 दिएका साथीहरूलाई चाहिँ विशेष छुटको व्यवस्था पनि रहेको छ। भन्दै आजको लागि यति नै। Das ist alles für heute। आजको लागि यति नै। Bis morgen, भोलि भेटौँला। चाओ अथवा च्युस।